सरकारले हिजो कोशी नाम पहिचानको आधारमा आफ्नो प्रदेशको नामाकरण गर्न पाऊँ भनेर त्यहाँको जनताहरूले आन्दोलन सुरु गर्यो। आखिरमा जनताको भावना र मर्म र भावना बुझेर यो सरकारले जनताको न्यायपूर्ण न्यायोचित ढङ्गबाट माग पुरा गर्नुपर्ने ठाउँमा गोली चलाइयो। पदम लिम्बू जस्तो हाम्रो
सकेन। आफ्नो अमूल्य समय लिएर यहाँ उपस्थिति हुनुभएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु।
यो आज चाहिँ अस्ति फागुन 10 गते ताप्लेजुङको पुङलिङमा भिजिल्यान्टे प्रयोग गरेर आन्दोलनलाई अथवा नो केबल कार पक्षलाई अर्थात् मुक्कमलुङ पदयात्राको यात्रा सकेर चाहिँ फर्किने क्रममा
उहाँसम्म आउने गरी खिचिदिनु है।
झुटा मुद्दा लगाएर जनतालाई दुःख दिन पाइँदैन।
पाइँदैन, पाइँदैन।
झुटा मुद्दा लगाएर जनतालाई दुःख दिन पाइँदैन। पाइँदैन, पाइँदैन।
साझा राष्ट्रिय संगठन नेवाः देय् दबूको तर्फबाट यो मुकुलुङ संरक्षणको लागि भइरहेको आन्दोलनमा औपचारिक रूपमा आएका छौँ। सबभन्दा पहिला हामी यो आन्दोलनलाई अगाडि बढाउनुको लागि, यो आन्दोलनमा हामी पनि साथ दिनुको लागि यो फिबो ख्यःमा आएका छौँ। अभिवादन गर्न चाहन्छु। ज्वजलपा।
छोटो मन्तव्यको लागि म यहाँनिर अर्को एकजना वक्तालाई बोलाउँदैछु। किराँत राई यायोखाका सह उपाध्यक्ष, सह अध्यक्ष टिकाश्वरी राईज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन आग्रह गर्छु।
यो पनि यहाँ राखिदिनु यसरी। प्रदीप सर, ल।
हस्, कार्यक्रम सञ्चालकज्यू, धन्यवाद छ तपाईँलाई। र सबै तपाईँ यो कार्यक्रमलाई आफ्नो अमूल्य समय लिएर यहाँ उपस्थिति हुनुभएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। यो विश्वभरिको यायाखा, देश विदेशमा भएको यायाखा हाम्रो 14वटा 14 अञ्चल, 50 जिल्लाभरि हाम्रो भाषिक भाषी हाम्रो संस्थाहरू छ। त्यो संस्थाहरू पनि एकता छ। हामी एक भएर चाहिँ घोषणा, यो भर घोषणा गर्दछौँ र यसै भन्दै हाम्रो धर्मस्थल काठखोलामाथि मुदुमी स्थलमाथि
दर्शकवृन्द, आज माइतीघर मण्डलामा विभिन्न मूलवासीहरूले चाहिँ मुकुलुङको जुन एकल नस्लवादीहरूले चाहिँ त्यहाँका स्थानीय मूलवासीहरूको एउटा धार्मिक स्थलको अतिक्रमणको विरुद्धमा चाहिँ आज यहाँ माइतीघर मण्डलामा चाहिँ व्यापक रूपमा चाहिँ
न्यायपूर्ण अथवा नारालाई वाचन गरिदिन हुनको लागि राष्ट्रिय आदिवासी महिला महासंघका महासचिव शोभा सुनुवारज्यूलाई आग्रह गर्छु।
सडकमा आउनुभएको छ। यसै बीचमा आज हाम्रो मंगोल संगठनको साथीहरू पनि आउनुभएको छ। आउनुहोस्, उहाँहरूसँग पनि हामी केही यस विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ जीवनजी।
धन्यवाद।
के छ, तपाईँ पनि अब तपाईँको सङ्गठनमै आज यो मुकुलुङको आन्दोलनमा आउनुभएको रहेछ, होइन? विशेष खास के हो यो, आज के हुन्छ यस विषयमा?
यो आज चाहिँ अस्ति फागुन 10 गते ताप्लेजुङको पुङलिङमा भिजिल्यान्टे प्रयोग गरेर आन्दोलनलाई अथवा नो केबल कार पक्षलाई अर्थात् मुक्कमलुङ पदयात्राको यात्रा सकेर चाहिँ फर्किने क्रममा जो ताप्लेजुङको पुङलिङमा जुन घटना घटेको थियो, त्यो घटनामा चाहिँ व्यापक दमन भएको थियो। त्यसको विरुद्धमा राज्यको यो अत्याचारी आततायी शासनको विरुद्धमा यहाँ चाहिँ एकजुट भएको छ।
के छ अब उहाँहरूलाई, के छ अब राज्यले अब यो केबल कार पछाडि हट्न सक्छ त?
अब अहिलेसम्मको पृष्ठभूमिमा चाहिँ एक हदसम्म चाहिँ पछि हटेको छ। मुकुमलुङमा जहाँ केबल कार निर्माण स्थल थियो, त्यो ठाउँबाट चाहिँ अहिले एक हद चाहिँ ब्याक सरेको छ, होइन? तर अब फाइनल्ली त्यसलाई राज्यले डिक्लेयर गरेको छैन कि अब हामी बनाउँदैनौँ भनेको छैन नि त।
तर केही समयलाई चाहिँ रोकिएको छ, तर यो कम्प्लिटली रोक्नुपर्छ भन्ने मान्यता हो। त्यो रोक्नको लागि चाहिँ नै यो आन्दोलन जारी रहेको छ।
हस्, धन्यवाद।
संरक्षणवादीहरूलाई बिना शर्त रिहाई गर। मुकुलुम संरक्षणवादीहरूलाई बिना शर्त रिहाई गर। मुकुलुम आस्था स्थल मुकुलुम संरक्षण गर। मुकुलुम आस्था स्थल मुकुलुम संरक्षण गर। मुकुलुम संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुम संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुम गोलीकाण्डको छानबिन गर।
छानबिन गर, छानबिन गर।
मुकुलुम गोलीकाण्डको छानबिन गर।
छानबिन गर, छानबिन गर।
केबलकार जग्गा भ्रष्टाचारको छानबिन गर।
छानबिन गर, छानबिन गर।
केबलकार जग्गा भ्रष्टाचारको छानबिन गर।
छानबिन गर, छानबिन गर।
जनतालाई गोली हान्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
जनतालाई गोली हान्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
झुटा मुद्दा लगाएर जनतालाई दुःख नदेऊ।
पाइँदैन,
झुटा मुद्दा लगाएर जनतालाई दुःख नदेऊ। धर्ममा व्यापारीकरण बन्द गर। धर्ममा व्यापारीकरण बन्द गर। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। प्रहरी दमन र ज्यादती बन्द गर। प्रहरी दमन र ज्यादती बन्द गर। केबलकार निर्माण खारेज गर। केबलकार निर्माण खारेज गर। पाइँदैन, पाइँदैन। मुकुलुम संरक्षणहरूलाई अपराधीकरण गर्न पाइँदैन। मुकुलुम संरक्षकहरूलाई अब अपराधीकरण गर्न पाइँदैन। केबलकार निर्माण बन्द खारेज गर। केबलकार निर्माण खारेज गर। मुकुलुममा केबलकार चाहिँदैन। मुकुलुममा केबलकार चाहिँदैन। गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर। गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर। लोगेन चेरिजुङलाई धेरै धेरै धन्यवाद। अब नारा कार्यक्रम सञ्चालन नारा सकियो।
त्यसकारण अहिले यहाँ चित्रमा हेर्ने हो भने दर्जनभन्दा बढी हाम्रा घाइते भाइबहिनीहरू अहिले अस्पतालमा छन्। त्यसकारण उहाँहरूको स्वास्थ्यको कामना पनि गर्न चाहन्छु र नेपाल सरकारलाई घाइतेहरूको उपयुक्त चाहिँ नि उपचारको व्यवस्था पनि होस् सरकारबाट। त्यसपछि अहिले जेलमा पनि थुनिएका छन् हाम्रा साथीहरू, ती भाइ बहिनीहरूलाई पनि बिना शर्त रिहा गर्नुपर्छ सरकारले। त्यसकारण चाहिँ नि अहिले यो सरकारले विकासको नाममा आफ्नो पार्टीको एउटा व्यापारीलाई, एउटा कार्यकर्तालाई केबल कार बनाउने नाममा आज सिङ्गो मुकुलुम जिम्मा दिने काम गर्न खोजिरहेको छ। त त्यसकारण पैसा ठुलो कुरा होइन, त्यहाँको जनताको आवाज, जनताको संस्कृति, जनताको धर्म संरक्षण गर्छु भन्दाखेरि आज चाहिँ नि यस्तो दमन अत्याचार भइराखेको अवस्था छ। त्यसकारण नआत्तिनुहोस् प्रदेश नम्बर 1 का साथीहरू, तपाईँहरूको साथमा जनता छ, जनता छ। जनता नै शक्ति हो, जनता तपाईँहरूको पछि।